हामीले घर एउटा बनाएका थियौँ, सबैले घर बनाए, आफन्तहरूमा सबैले घर बनाए, कसैले 4 तला बनाए, कसैले 5 तला बनाए, कसैले 8 तला त बनाएनन् होइन, 1-2 तला बनाए, राम्रो बनाए, चिटिक्क बनाए। अब भगवान्ले त सबैलाई पालो दिनुहुन्छ नि त होइन, अनि हामीलाई पनि पालो त भगवान्ले दिनुहुन्छ नि त। अब हामीले पनि त बनाउने भनेर कुरा गरेको थियो, सबै समय मिल्नु पर्यो। अनि त्यसरी बल्ल मेरो पालो आयो, म त अब कान्छो, सबै घरको कान्छो, अब कान्छोको पालो त ढिलो आउँछ। अनि अब जेठा माइला कान्छा सबैले बनाए, घर सबैले बनाए। अहिले कान्छोले बनाउँदाखेरि चाहिँ पुरा ए घर बनाएर ठुला भएका भनेर कमेन्ट गर्न थालेछन्। ए बाबा तिमीहरूले पनि 4 तला 5 तला ठोक्यौ त यार, ठोकेनौ, मजाले ठोक्यौ त, तिमीहरूले पनि बनायौ क्या। अब हामीले बनाउने पालो आयो, भगवान्ले सबैलाई दिनुहुन्छ क्या, कोही पनि कमी कमजोरी हुँदैन। आज मैले बनाएँ भने भोलि मभन्दा कमजोर व्यक्तिले पनि घर बनाउँछ। घर बनाउनु भनेको भगवान्ले एकचोटि सबैलाई सपोर्ट दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अनि तर आफन्तै मान्छे को हाँस्दैछ हौ, किन यस्तो हाँसेकी त?
हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो पछाडि बन्दै गरेको घर चाहिँ मेरो आफ्नै घर हो। धेरैजनाले मलाई यो घरको फाइनल भइसकेपछि देखाउनु ल भन्नुहुन्थ्यो। अब 3D त मैले प्रायः टिकटकमा सबै भिडियोमा हालिदिएकै छु होइन। अब फाइनल हुनलाई त लगभग अलिकति अझै टाइम लाग्छ, किनकि भर्खर इँटा जोडी सुरु हुँदैछ। अनि तर म तपाईँहरूलाई के देखाउन सक्छु भन्दा तपाईँहरूलाई चाहिँ म मेरो रुमको मात्रै ल, मेरो आफ्नो रुमको चाहिँ म तपाईँहरूलाई 3D देखाउन सक्छु कि मेरो रुम चाहिँ कस्तो बन्दैछ। यो मेगा मोडर्न कम्पनीले बनाउँदै गर्नुभएको घर हो होइन। अनि मेगा मोडर्नमै हामीले 3Dहरू सबै उहाँहरूलाई नै जिम्मा दिएको थियौँ। भनेपछि अब त्यो घर मात्रै तपाईँहरूले देख्नुभयो, बाहिरी डिजाइन मात्रै भने मेरो रुमको चाहिँ भित्री डिजाइन चाहिँ म तपाईँहरूलाई यहाँ भिडियो हालिदिन्छु, हेर्नु होला र कस्तो छ। अनि
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। अहिले चाहिँ अब हामी काममा जानलाई रेडी भएको थियौँ, भ्लग बनाएको थिएन बिहानदेखि होइन, त्यही भएर अहिले बनाउँदैछु। के गर्दै हुन्छ हाम्रो माताजी भनेको त्यता हुनुहुन्न रहेछ। अनि आज चाहिँ हेर्नु अब हाम्रो घरमा चाहिँ इँटा जोडाइ प्रोग्राम भइरहेको छ हिजोदेखि। अब हाम्रो घर चाहिँ लगभग लगभग हेर्नु न अब देखिन थाल्यो नमुना घरको। यहाँनिर हेर्नु है, हिजोदेखि इँटा जोड्दै हुन्छ। हिजो लगभग धेरै जोडिसक्नुहुन्थ्यो, तर हिजो इँटा झरेकै थिएन कि, अनि त्यही भएर आज झऱ्यो। अनि आजदेखि चाहिँ यहाँ पुरा सबजना यहाँ काममा धम्माधम हुनुहुन्छ, धम्माधम। ओ हाम्रो माताजी पनि आज त भुइँतिरै हुनुहुँदो रहेछ त हौ। कहिलेदेखि यसरी सुत्रिनु भएको?
मुवाले घर बनाएदेखि अहिलेसम्म यो घर छोड्नु नै हुन्न। राति सुत्ने 10 बजे बेला मात्र जानुहुन्छ र बिहान 5 बजे
होइन, घर चाहिँ छोड्नुहुन्न, ओछ्यान चाहिँ छोड्नुहुन्न नि। आज कहाँबाट यहाँ आउनुभएछ भनेको
ओछ्यानमा चाहिँ बिहान बेलुका पुग्नुहुन्छ, अहिले पुग्नुहुन्न। एकैचोटि एउटा कुर्सी ल्याएर बस्ने बनाउनु क्या मुवा।
हो र? घाम हुन्छ नि त,
छोरो ल्याइदेऊ जाऊ राजा।
घाम हुन्छ अनि त्यही भएर।
के छ हौ सरहरू? नमस्ते नमस्ते। खै हाम्रो मुसु दाई, मुसु दाई,
सुत
मुसु भाइ हौ, सुत्यो
मुसु दाई सुत्नुभयो?
सुत।
सुत्यो मुसु,
हाम्रो मुसु दाई हुनुहुन्थ्यो, सुत्नुभयो दाई?
मुसु भाइ हौ।
तपाईँले सुत भन्नुभयो? हाम्रो यति मध्येमा अहिले नयाँ आउनु भएको छ, हिजो अस्ति भर्खर 2 दिन भयो, एउटा हाम्रो मुसु सर, मुसु सर, उहाँलाई चाहिँ मुसु सर किन भनेको भने उहाँ मुसु सर भनेको उहाँको नामै मुसु सर हो, हाम्रो प्यारो नाम,
होइन, सानो चेडा गरेको छ अनि नाम मैले मुसु भनेको।
हाम्रो प्यारो नाम है, फेरि त्यो गलत नाम होइन, प्यारो मायालुले धड्कनले बनाएको।
यहाँ बोल्दै गर्नु त म वासरुम गएर आउँछु।
उहाँले चाहिँ आज बिहानदेखि उता धेरै लिटर पानी खानुभएछ क्या, एकदम धेरै लिटर पानी, त्यो पनि एकदम शुद्ध। तपाईँहरूको भाषा के भन्नुहुन्छ तपाईँहरू आफै बुझ्नु। अनि त्यस पछाडि बिचरा अब त्यो धेरै पानी खाइसकेपछि त त्यो पेटमा त थलथल भयो, अनि त्यो पानी बोकेर हिँड्न त अब हल्लिन्छ नि त, यता हल्लिन्छ उता हल्लिन्छ। अनि त्यही भएर दाइ ल जानु मुसु दाइ गएर सुत्नु
मान्छे भन्दा पानीले जितेर हल्लाइदियो क्या, उसले थाम्नै नसक्ने भएर।
है।
हो, माथि सानो चेडाको छ, तीमाथि पानी पोगिन्तो खाएपछि उसको जिउ खुट्टै टेक्न त्यो पानी थाम्नु सकेन।
अनि त्यही भएर उहाँलाई हाम्रो ठेकदार दाईसँग भन्छन् गरेर उहाँसँग कागजपत्र गरेर लु दाई आज एक दिनलाई चाहिँ मुसु दाईलाई सुत्न देऊ भनेर सुत्न दिएको हो। दाई,
ए पानी
दाई तपाईँले दिएकै हो?
मैले होइन कि अब ऊ आफै सुत्न गए। हामीलाई त अब बस्ने दिन मन लाग्दैन, काम गर्ने मान्छेलाई काम गरोस् भनेर 2 रुपियाँ हुन्छ।
हो।
अब बाहिरबाट घरबाट बाहिर आएको छ काम गर्न, रक्सी खाएर अब
अब घर मान्छे काम गर्दैछ भनेर सोच्छन्।
है कसम होला, कसम होला साथीहरू, यो ठेकदार दाई चाहिँ मलाई साह्रै मनपर्ने ठेकदार दाई हो।
अब यहाँ
यति मजाको हुनुहुन्छ। तपाईँहरूको यदि घर बनाउँदै हुनुहुन्छ भने यो ठेकदार दाई हायर गर्नु। अहिले यो ठेकदार दाई एकदम राम्रो के, एकदम राम्रो, के तारिफ गरेर तारिफ गर्ने ठाउँ छैन। एकदम न रक्सी खानुहुन्छ न केही खानुहुन्छ, कुनै कुराहरू खानुहुन्न, एकदम सादा शाकाहारी, फेरि एकदम पुरै शाकाहारी हुनुहुन्छ। केही के नि यसो अलिअलि खानु भनेको बेग्लै कुरा हो, तर एकदम काममा पनि एकदम लागु पर्ने खालको मान्छे। के गर्नु, तारिफ गरेर पनि कति गर्नु हो, कति गर्नु। यहाँ भाउजूले भिडियो हेर्दै हुनुहुन्छ भने मुसुक्क हाँस्दै हुनुहुन्छ होला, होइन दाइ? अन्त नि अब यहाँ हेर्नुहोस्, यहाँ आज यता भत्किहाल्यो अलिकति, भत्काएर फेरि सारीमा हामीले अलिकति ठाउँ होइन, केही छैन। ल
यहाँ चाहिँ फेरि बस्छ नि बस्नु चाहिँ।
अब बस्छ, अब बस्छ, अब बस्छ, बस्छ।
ए
यताबाट अलिक अगाडि आउँछ कि आउँदैन अब त्यो उताको इँटा? यति नै हो, केही हुँदैन नि। पुग्छ अब चाहिँ चेन लाउन। ए नभए पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भने पर्दा डन्ठीवाला हुन्थ्यो, अब यो हाम्रो चेनवाला हो, अनि चेनको ठाउँ पुगेन क्या त्यहाँ, अनि गरौँ यो भयो। अनि यहाँनिर चाहिँ लु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ यसरी बन्दैछ मजाले, एकदम एक्साइटेड छु। मामा के छ?
ठिकै छ।
मामा मामै हो क्या एकदम मेरो मामा,
माइजूले देख्छ कि देख्दैन उहाँ?
बिचरा मामा, मेरो मामा हेर्नुहुन्छ नि, हेर्नुहुन्छ नि माइजूले।
हेर्छन् अरे।
अनि के छ नयाँ नौलो मामा, आज के छ, केही छ भने भन्नुहोस्।
घरमा केही खबर सन्देश पठाउनु छ भने एक घन्टा बोलेर आएको माइजूसँग।
ए माइजूसँग अहिले एक घन्टा बोलेर आउनुभएको? ए तेरिका मामाले फेरि माइजूसँग जेस मामा माइजू बिना टाढा बस्नुहुन्न, ठिक छ। ल यहाँ हेर्नुहोस् है साथीहरू, अब यसको बारेमा म अहिले तपाईँलाई भन्छौँ अब के के छ कस्तो छ यसको बारेमा सबै कुराहरू निकाल्छौँ। अब यहाँनिर लिभिङ रुमको बारेमा अनि कान्छीको रुमको बारेमा, मुवाको रुमको बारेमा, सबैको रुमको बारेमा भन्छौँ है। ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यी टक्कसँगले यी यहाँनिर ल हेर्नुहोस्, यहाँनिर पुरै आजदेखि त घरको त पुरै उठिसक्यो नि, अब ढोका लाउने समय आइसक्यो। अनि हाम्रो तपाईँहरू भन्नुहुन्छ नि निश्चल दाई घर कहिले बनाउने भनेर, तर अब यी मजाले घर बन्दैछ, मजाले हेर्नुहोस्, हेर्नुहोस् है, मजाले हेर्नुहोस्, घर बन्दैछ। हाम्रो घर पनि बनाउँदैछौँ, दुःख सुख अब त्यस्तै हो, पसिना काटेर बनाउने हो हामीले, दुःख गरेर बनाउँदैछौँ हामी। अब
पसिना नकाडी पैसा कमिँदैन, पैसा कमाउनलाई पसिना तरतरी चुहाउनै पर्छ।
परो नि, परो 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 परो, तर आफ्ना मान्छे रिसाएर चाहिँ हैरान भइसक्यो है।
अब त्यो त के गर्नु त, अब आफ्नै त हो त रिसाउने त।
आमामामामामामामा के हामीले घर एउटा बनाएको थियौँ, सबैले घर बनाए, आफन्तहरूमा सबैले घर बनाए, कसैले 4 तला बनाए, कसैले 5 तला बनाए, कसैले 8 तला त बनाएनन् होइन, 1-2 तला बनाए, राम्रो बनाए, चिटिक्क बनाए। अब भगवान्ले त सबैलाई पालो दिनुहुन्छ नि त होइन, अनि हामीलाई पनि पालो त भगवान्ले दिनुहुन्छ नि त। अब हामीले पनि त बनाउने भनेर कुरा गरेको थियो, सबै समय मिल्नु पर्यो। अनि त्यसरी बल्ल मेरो पालो आयो, म त अब कान्छो, सबै घरको कान्छो, अब कान्छोको पालो त ढिलो आउँछ। अनि अब जेठा माइला कान्छा सबैले बनाए घर, सबैले बनाए। अहिले कान्छोले बनाउँदाखेरि चाहिँ पुरा ए घर बनाएर ठुला भएका भनेर कमेन्ट गर्न थालेछन्। ए बाबा तिमीहरूले पनि चार तला 5 तला ठोक्यौ त यार, ठोकेनौ, मजाले ठोक्यौ त, तिमीहरूले पनि बनायौ क्या। अब हामीले बनाउने पालो आयो, भगवान्ले सबैलाई दिनुहुन्छ क्या, कोही पनि कमी कमजोरी हुँदैन। आज मैले बनाएँ भने भोलि मभन्दा कमजोर व्यक्तिले पनि घर बनाउँछ। घर बनाउनु भनेको भगवान्ले एकचोटि सबैलाई सपोर्ट दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अनि तर आफन्तै मान्छे को हाँस्दैछ हौ, किन यस्तो हाँसे कि त?
मैले यस्तो यस्तो गरेको कि पानी भचक भचक गर्छ अनि पानी के भयो गाइज, अब चाहिँ हाम्रो ग्रिन लक्स किचन एन्ड इन्टेरियरको सर पनि आइसक्नु भएको छ।
ल ल यहाँ मेरो फोन आयो। यहाँनिर हेर्नुहोस्, यहाँबाट दिवार लागेपछि यहाँ राम्रो एकदम लग्जरी,
अनि यो चाहिँ हाम्रै किचन रुम, यता भनेको गेस्ट रुम,
यहाँनिर उयो बस्छ अब एकदम राम्रो, त्यो के अरे बेसन बस्छ, यस्तो दामी बेसन छ।
बेसन। ल ल पख्ने मुवाको लु मुवा के भयो अरे तपाईँलाई चित्त नबुझेको कुरा लु सरलाई भन्दिनँ।
रुम सानो भयो भन्नुहुन्छ नि हौ। यो रुम यत्रो
अब यहाँ जब
हेर्नु साथीहरू मेरो रुम यहाँ।
अब यो तपाईँको यस्तो हुन्छ क्या, जब इँटा जोडाइ आइसकेपछि अलिक भोल्युम देखिँदै जान्छ नि, रुम ठुलो देखिन्छ क्या।
सबैभन्दा राम्रो त आइसको रुम निस्क्यो, सबैभन्दा राम्रो
सुन्नु न, प्रायः जस्तो घर बनाउँदाखेरि मान्छेलाई जस्तो यो जुन यो हाम्रो स्पेस छ नि, यतिको लेभलमा चाहिँ रुम सानो जस्तो फिल हुन्छ। अब जब तपाईँको इँटा जोडाइ हुँदै गइसकेपछि चाहिँ त्यो रुम ठुलो जस्तो फिल निक्लिन्छ क्या।
हो।
जस्तो किचन हाम्रो सानो फिल भएको थियो, कति ठुलो भयो अब
दाइ यसलाई पनि यसो जोडिदिइहाल्नु है, हेरिदिइहाल्नु है
होइन होइन, बिस्तारै हुन्छ, होइन नदुखाउँ, अहिले बिस्तारै नै हुन्छ।
हो, तर रुम तपाईँको ठुलो हुन्छ।
कि टोइलेट सानो ठुलो बनाएर रुम सानो बनाउनु? टोइलेट अलिक ठुलो बनाऊ रुम।
रुम चाहिँ ठुलो चाहियो भन्नु न, होइन? यत्रो मजाको रुम निक्लिनु भयो हेर्नु त, हाम्रो सानो छ त यो रुम त। अनि
चित्त बुझाउनु भएकोमा धेरै धेरै धन्यवाद।
होइन, पछि मुवालाई के गरिदिन्छु भने फ्युचरमा यहीँबाट भत्काइदिन्छु र यो सबै खोलिदिन्छु र यसलाई ठ्याक्कै गरिदिन्छु।
अनि के
अनि यहाँबाट एउटा ढोका खोलेर मुवालाई यहाँबाट टोइलेट
टोइलेट जानुहुन्छ मुवा त्यत्रो ढोका
अर्को पनि ए बेर छैन फेरि, उहाँ अर्को पनि उता बनाइन्छ, अर्को पनि रुम बनाइन्छु भन्नु बेर छैन फेरि। आयो फेरि झ्यालै भनेर उताबाट अर्को रुम बनाइन्छु भन्नु बेर छैन फेरि।
होइन, यहाँ त हुन्छ नि स्लाइडवाला ठ्याक्क झ्याल राखेर नि कान्छे पछाडि बरेन्डामा होइन जाँदा त हुन्थ्यो ठ्याक्क खाले
तर नि
बाहिर जाने भाग, बाहिर जाने भाग घरको बाहिर।
बाहिर दामी हुन्थ्यो क्या मुवाकै
हुन्थ्यो,
अब यस्तो छ स्पेस,
रुममा, तर त्यो धेरै राम्रो हुँदैन क्या,
घरको बाहिर जाने स्पेस चाहिँ तपाईँ घुमेर जानु पर्यो। अब
त्यही त, एउटा चाहिँ हुनु चाहिँ पर्ने छ क्या,
तर ढोका बस्ने ठाउँै भएन क्या हाम्रो।
एउटा चाहिँ
राख्न त मिल्थ्यो कि, यहाँबाट चाहिँ यहाँबाट अब बेडको साइज हेरेर एउटा डोर राख्न चाहिँ मिल्थ्यो, नमिल्ने चाहिँ होइन, तर नराखेको।
त्यो नराखेकै त राम्रो। पानीको पनि धेरै कुराहरू हुन्छ,
सेड राख्न मिल्थ्यो, सेड पनि राख्न मिल्थ्यो पछाडि ब्याक साइडमा।
पानीले पनि धेरै हुन्छ, अनि फेरि
तर के
ठाउँ छ पछाडिबाटै जाँदा भइहाल्यो, खासै युजेसमा पनि आइरहेको छैन।
त्यो उयो पनि हुँदैन क्या। यत्रो ठाउँ छ, यत्रो छ, यत्रो जमिन छ। उहाँ एकजना हाम्रो सब्सक्राइबरले सोध्दै हुनुहुन्थ्यो कति छ भनेर। यो चाहिँ अब सबै गर्दाखेरि कति पुग्छ उहाँ?
देखेछ नि भन्नु न।
यति देखाएको थियो
3.5 समथिङ,
हिजो मेरो रुमको भिडियो हालेको भाइरल भयो।
ए हो,
3.5 कट्ठा समथिङ भयो होइन?
3 कट्ठा 5 धुर।
तपाईँको खतरा बनिँदैछ नि त। हाम्रो माथिल्लो तल यही त हो नि, माथिल्लो तलको
हाम्रो 3 कट्ठा 5 धुर छ।
माथ्लो तल।
बेडरुम त यही त हो, यत्रो बनिँदैछ, मुवाको भन्दा डबल रहेछ त माथि।
माथि मन लागेन भने माथि नै चढ्छु नि।
आगोमा मट्टी तेल छर्किँदै हुनुहुन्छ सरले फेरि।
तपाईँ आफै भन्नु न, आइसको रुम हेर्नु न, यहाँबाट हेर्नु त, आइसको रुम यहाँबाट
हो यो सिँगै हो, पुरै सिँगै हो।
आमामा हेर्नु त,
आयुषको रुम चाहिँ यहाँदेखि परैसम्मको सिँगै हो, अझै अगाडि तानियो क्या।
केटाकेटीको साथी आउँछन्, के हुन्छ
यो चाहिँ पुरै आयुषको रुम भयो क्या, उयाँदेखिको अझै तानियो।
त आइसको रुम त हेर्नु त, त्यो आइस चाहिँ चुपा लगाएर बस्ने मान्छे त्यसैले भने जस्तो रुम पाइदियो।
यस्तो नि त। अब साथीभाइ
होइन, उसकोमा एट्याच टोयलेट बाथरुमहरू हुँदैन नि त यतापट्टि केही पनि, त्यही भएर चाहिँ उसको ठुलो भएको छ।
होइन, एट्याच बाथरुम त बनाउन त मिल्थ्यो होला, तर अब यता नराखेको क्या। अब यो पूर्वको साइड चाहिँ टोइलेट बाथरुम नहालेको, किनभने त्यसले अब किन उयो गर्नु।
नहालेको राम्रो।
हाम्रो पूजा रुम चाहिँ कहाँनिर कता भयो?
पूजा रुम भने जस्तो छ उहाँ। यही यहाँबाट पूजा रुम यहाँ आउनु,
पूजा रुम उहाँ पर।
उत्तर पूर्वको डिरेक्सनमा ठ्याक्कै वास्तु मिलाएर राखेको छौँ।
यहाँबाट हिसाब गर्नु, योबाट पूजा रुम।
टिकटक यहाँ कल गर्ने प्रोग्राम पनि भइरहेको छ। अनि हामीले चाहिँ ढोका सोका पनि राखिहाल्यौँ। हिजोको भ्लग हेरिहाल्नु होला। यो हिजोकोमा अलिकति मैले इन्ड गर्न बाँकी थियो अर्को भ्लग, अनि त्यसमा जोड्नु लागेको हो। सो यहाँनिर हेर्नु त नि, यतापट्टि सबजना इँटा जोड्दै हुन्छ दाइहरू। ल यहाँ कोही ढोका जोड्दै हुन्छ, कोही इँटा जोड्दै हुनुहुन्छ। हेलो दाइ, के छ खबर? सन्चै हुन्छ? घाम भएन? घाम कतिको छ? ल हेर्नु यहाँनिर, यता चाहिँ कल गाड्दै हुनुहुन्छ। यहाँ हेर्नु कहाँ माथि चढेर ड्याङ्की ड्याङ यो घाममा। हाम्रो मुवा कुन कुनामा हुनुहुँदो रहेछ हौ? मुवा तपाईँ कुन कुनामा हुनुहुन्छ? के गर्नुहुन्छ त्यहाँ? ए यताबाट खेल्दिसक्नु भएको रहेछ। अनि ओह मुवा हुनुहुँदो रहेछ हाम्रो मुवा त्यहाँ कल गाडेको हेर्दै हुँदो रहेछ। त्यही त यहाँ दाईहरूले कल गाड्दै हुनुहुन्छ, अनि त्यही हेर्दै हुँदो रहेछ।
त्यो पनि टोइलेट जस्तो, यो पनि टोइलेट
त्यो चाहिँ एट्याच टोइलेट बाथरुम हो, यो चाहिँ कमन।
त्यो चाहिँ कमन।
यो चाहिँ कमन हो, त्यो एट्याच हो रुमको लागि।
त्यहाँ चाहिँ त्यहाँ तिनवटा यो लोक
यो त प्यासेज मात्रै हो।
प्यासेज मात्रै हो।
त्यहाँ चाहिँ झ्याल बस्छ उतापट्टि।
उतापट्टि
यो चाहिँ टोइलेट र चाहिँ यो कोठाको लागि हो, एट्याच भइहाल्यो।
उता त्यहाँ
यो प्यासेज हो, त्यहाँ झ्याल बस्छ। यो चाहिँ कमन।
त्यो त कमन भयो। यो त मैले बुझेन, यो चाहिँ बुझेन कि त्यो पल्लो पनि त्यहीँ पनि बस्या रहेछ।
यो कमन भयो। त्यो चाहिँ कोठाकै लागि एट्याच सानो।
कोठाकै लागि, कोठाकै लागि मात्रै रहेछ।
कोठाकै लागि।
अब यो भनेको निस्लोको भाग भइहाल्यो, उयो भनेको लिभिङ रुम भइहाल्यो, यताको किचन, अनि यो एउटा गेस्ट रुम हुन्छ यो पनि।
यो सानो सानो भएन यो चाहिँ।
अनि यो चाहिँ सानो ठिक्कको एउटा गेस्ट रुम, एउटा बेड मात्रै राख्ने, अनि त्यो एउटा रुम भइहाल्यो।
सानो त्यस्तो रहेछ। यो चाहिँ सानो रहेछ
यो चाहिँ सानै बनाएको, यसलाई यहाँ स्पेस खाली गरेको क्या यो, त्यही भएर।
ए
किनकि यसलाई अगाडि ल्यायो भने त यहाँ ढोका छिर्ने ठाउँ भएन नि त, त्यही भएर।
भयो। यहाँसम्म आएको भए
यहाँसम्म आएको ठुलै हुन्थ्यो, तर यता ढोका छिर्ने ठाउँ भएन कि त अर्का यता रुममा बसेर उता जाने कुरो पनि भएन, त्यही भएर अनि यसलाई सार्नु पर्यो क्या।
ठुलो बस्थ्यो नि त।
अनि यो चाहिँ खाली ओपन स्पेस भयो, यो सबै ओपन हुन्छ। कस्तो काट्दै हुन्छ मुवा दाइहरूले?
अहिले ठोक्दैछन् कस्तो भन्नु अब पाइप त अहिले।
आजै थालेको।
ल यहाँनिर यो हाम्रो रामु अनि रामुको मामाजी दुईजना भएर लाउँदै हुनुहुन्छ यहाँ इँटा। अब त लगभग लगभग भोलिसम्म त माथि आउने रहेछ नि निकै। त्यो सिँढीको भएको त्यो बिचमा ग्यापमा चाहिँ सबै सिसा बस्ने हो नि त। त्यो सिसा हो, उतापट्टि सिसा हो,
आमाहरूको
सिसै सिसा सिसै सिसा सिसै सिसा। यो झ्याल पनि ठुलै राखेको नि त नि, ठिक छ नि। उतापट्टि पनि ठुलो छ, उता पनि ठुलो, यतापट्टि पनि ठुलो। उ त्यो ठ्याक्कै उयो बिचमा बस्ने रहेछ तपाईँको झ्याल त्यहाँनिर। के छ भाइ, ठिक छ? ए आज ठिक छ, आज सन्चै छ भाइ।
सन्चै छ आज। हिजो अलिअलि बिरामी, आज अर्को चाहिँ बिरामी भएर छ हौ।
को छ अर्को बिरामी चाहिँ? उयो ए उहाँ छ त शङ्कर त।
आज शङ्कर बिरामी भएर छ हौ। शङ्करले आज
ऊ के भएछ त्यसलाई चाहिँ? पेट दुखेछ क्या?
हिजो एउटा बिरामीमा त 500 रुपियाँ दिइरहेको थियो, अर्को
अर्कोले सुत्यो भने 500 पाउँछु भनेर क्या। गाह्रो छ हौ, गाह्रो छ।
भोलि होला धेरै गले।
अब अहिले चाहिँ साथीहरू लास्टै करेन्ट खानु मन लाग्यो कि, यसो अमिलो पिरो पिरो भनौँ न, पिरो टक्कसँगले बनाएर, त्यही भएर यहाँ करेन्ट बनाउनु लागेको। अब करेन्ट बनाएर करेन्ट र कोक टक्क स्रप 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 खाने हो। ओ सरकार यहाँ आउनु न हौ, घाममा बस्नु हुँदैन र, धेरै कालो हुन्छ। घाममा नबस्नु कि, यसरी स्किनको केयर गर्नुपर्छ कि, कालो हुन्छ।
कालो योभन्दा
हेर यस्तो गोरो मेरो बुढो कस्तो कालो भइसक्नु भएछ।
कालो चाहिँ कसरी हुनु?
यहाँसम्म न म यो पकाउँछु कि, अलिअलि स्किनको केयर गर्नु कि, फेरि घाममा गएर ठक्क नयाँ घर भन्दैमा उभिएको उभिए गर्नु हुँदैन, कालै हुन्छ फेरि। योभन्दा कालै हुनु भन्ने फेरि गाह्रो।
ल ए साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर यतिको काम हुँदैछ। उता हाम्रो उयो देखाइस् तैँले, 5वटै ल्याइदिइराखेको, एउटा राखिराखेको, भरे नानीले आएर खान्छु भन्नु भने।
अनि चारवटा भन्नुहुन्छ, पाँचवटा ल्याउनु। ए
अनि त्यसरी यहाँ होइन, भरे भोलि खाउँला नि त, छोड्दैन नि त, त्यो एउटा धेरै आएर के हुन्छ त।
तर चारवटाले पुग्थ्यो र नानी सबै।
उता घर देखाइस् आज, फेरि देखाएर आएको?
अघि बनाएँ
ए हाम्रो त आज त उयो इँटा जड्दैछौँ अनि कल पनि गाड्दैछौँ, कल गाड्दैछौँ।
इँटा जोड्दै गरेको, कल गाड्दै गरेको,
कल गाड्नलाई चाहिँ के भयो भन्नुहुन्छ भने यहाँदेखि धेरै 100 मिटर पर चाहिँ पाइप तानेर पानी ल्याउनु पर्ने भयो, त्यो पनि अर्काको छिमेकीको घरबाट। अनि यसो सोचेँ अब पानी दिन पनि गाह्रो गाह्रो मान्छन् छिमेकीले, अनि छिमेकीले गाह्रो गाह्रो मान्छन्, अनि घन्टाको 200 रुपियाँ पनि लिने अरे। अनि यसो सोच्यो अर्कासँग मुख के भन्छ, मुख के भन्छ, मुख दुखाउनु भन्दा बरु आफै गाड पानी भनेर चाहिँ अनि मैले पानी गाड्नतिर मुवाले लाग्नुभयो।
दुखाउनु भन्दा आफै तान्नु।
अनि अर्काकोमा पानी तान्नको उयोले मुवा त यस्तो पो हुनुहुन्छ त, यो आफ्नैमा पानी गाडिदिनु भयो। त्यसले गर्दाखेरि अब यहाँनिर उहाँ मुवा यति कराउनुहुन्छ नि, यति कराउनुहुन्छ, आमामामामामा कति कराउनु भएको, कति कराउनु भएको। होइन तपाईँ के साह्रो कराउनुहुन्छ हौ मुवा, काम गर्ने मान्छेलाई काम गर्न दिन्न। हेत्तेरिका हो, सबैले काम छोडेर भाग्यो भने चाहिँ अनि म फेरि तपाईँलाई कारवाही गर्छु है। काम भाग्ला रे।
उयो चेक बल पनि बिग्रेको जस्तो रहेछ क्या।
अन्त नि लु हेर्नुहोस् त यहाँ हाम्रो दाईहरू। दाई ठोक्न चाहिँ ठोक्नु, अलिक विचार गरेर हेरेर ठोक्नु है। ल हेर्नुहोस् है, यहाँ हाम्रो चाहिँ हो पानी निकाल्दै हुनुहुन्छ। लु हेर्नुहोस्, ए दाइहरूले कति छिटो ठोक्नु हुँदो रहेछ। आमामामामा, लु हेर्नु त। ल है ल साथीहरू हेर्नुहोस् यहाँनिर। ल तपाईँ चाहिँ यहाँ गर्मी भएन?
भएन हौ यहाँ अहिले।
ए यो कोठा त लास्टै शीतल हुन्छ, यो कोठा साथै लास्टै शीतल हुन्छ। हाम्रै यहाँनिर यसरी काम बनिरहेको छ। अब घर बन्दैछ, घर बन्दैछ, घर बन्दैछ, घर बनाउँदैछौँ हामी। अनि यहाँ दाईहरू यसरी काम भट्टाभट गर्दै हुनुहुन्छ होइन? के भयो यसमा यहाँ? के भयो मामा? यसलाई पनि उठाइहाल्ने वाल? ए उठाउनु उठाउनु। ऊ हाम्रो उहाँ ढोका लगाउँदै हुनुहुन्छ हाम्रो ठेकदार दाई। भरे फेरि हावा हुन्डीहरूले ढोका उडाइदिन्छ भन्ने पिर भइसक्यो। ल हेर्न त यहाँ यसरी हाम्रो घर चाहिँ मजाले बन्दैछ है। ल यहाँनिर चाहिँ ल के छ? रामु होइन नाम? रामु। रामु। अनि त्यहाँबाट उहाँ छन् हाम्रो मुसु, यता मामा, उता उहाँ जेठ के अरे ज्वाइँ। सबलाई ले हेर्नुहोस् है यहाँनिर भर्खर बाँडिँदैछ कोठा, कोठा बाँडिँदैछ है हेर्नुहोस्। अब ल हेर्न सक्नुहुन्छ। अब ल के छ दाजु? बिचरा कति काम गर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ। ए यहाँनिर भनेपछि आजदेखि दैलो लाग्यो। अनि चाबी पनि किनेर ल्याउनु पर्छ होला, दैलो लगाएपछि चाबी पनि चाहियो नि त, अहिले चाहिँदैन? ल ल अब खाइयो, के खाइयो भन्नुहुन्छ भने करेन्ट खाइयो। पिरो कम खाउँ ल।
मुवा त हाल्नु अरे नि त, मुवा त खाने।
हँ मुवा नखाने अरे? छोड्दैन त अनि, मुवा खानु न छोड्दै हामी खाउँ। बुढा बुढी मिल्ने खाने, तँलाई थाहा छैन? लु हेर्नुहोस् है साथीहरू, अब
त्यही त खाना जान्छ भने नखाने, कोक चाहिँ खानुहुन्छ कि कोक चाहिँ खानुहुन्छ कि?
हेर्नुहोस् के अरे कोक चाहिँ खानुहुन्छ होला। पिरो अलिक कमै ठिक्क ठिक्कै खाउँ ल, फेरि पिरो पनि मजा लागेन भने फेरि मेरो हाल हाल
चारवटामा दुईवटा त हाल्नै पऱ्यो नि, दुईवटा पिरो चाहिँ हाल्नु परेन त चारवटामा।
हाल ल ल ल अब खाइयो है साथीहरू, अब खाइयो। आमामामामामामा कान्छी
यस कान्छा
आज चाहिँ खाने भयो है, खाने भयो मजाले टक्कसँगले। हेर्न सक्नुहुन्छ
पिरो हालेर होइन।
पिरो हालेर टक्कसँगले यति गरिसके पछाडि चाहिँ यस्तो मजा हुन्छ नि। खालि अचेल हामीलाई उयो खान मन लाग्छ है करेन्ट।
कहिलेकाहीँ मौसम त्यस्तै त्यस्तै भएको बेला अलिक खानु मन लाग्छ।
मैले फेरि नयाँ चिज लिएर आएको छु।
ए तपाईँको बानी बिग्रेछ अब यो निश्चल गिरी भन्ने मान्छेको बानी बिग्रियो भनेर कमेन्ट आउला नि त्यहाँ।
साथीहरू म चाहिँ नि अहिले कस्तो बिग्रिरहेको छु भने यस्तो यो चिज खाँदैछु है। ए देखाइदिएको नि त साथीहरूलाई पनि। यतिको हुनुपर्छ क्या, खाने थालेपछि देखाइदिनुपर्छ।
कडा हुनुहुँरहेछ तपाईँ मान्छे।
म चाहिँ कति विधि लागेको र आमामामा।
त्यस्तो नै खान्छन्,
ल यस्तो दामी। अब चाहिँ हामीले कुकिङको नि हाम्रो नयाँ घर बनेपछि किचनमा बनाउँदा हुन्छ नि फेरि है, दामी हुन्छ है।
दामी हुन्छ। नयाँ घरमा किचनको बनाउँदा दामी हुन्छ साथीहरूले नयाँ किचन पनि देख्नुहुन्छ।
दाइ कहिले यो किचन फोहोर भयो, किचनबाट निक्लिनु न भन्नुहुन्थ्यो तपाईँहरू। अब अलिअलि गर्दा गर्दै अब बल्ल घर बन्दैछ। हाम्रो घर बनोस् भन्ने हाम्रो सब्सक्राइबरहरू पनि धेरै खुसी हुनुहुन्छ हाम्रो घर बनेर। अनि तपाईँहरूलाई पनि अब हाम्रो रुम, मेरो जुन हाम्रो रुम, मेरो कि कान्छीको रुम हो, कान्छीको रुम चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु अनि हेर्नु है।
मेरो रुमको डिजाइन हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो पछाडि बन्दै गरेको घर चाहिँ मेरो आफ्नै घर हो। धेरैजनाले मलाई यो घरको फाइनल भइसकेपछि देखाउनु ल भन्नुहुन्थ्यो। अब 3D त मैले प्रायः टिकटकमा सबै भिडियोमा हाल्दैकै छु होइन। अब फाइनल हुनलाई त लगभग अलिकति अझै टाइम लाग्छ, किनकि भर्खर इँटा जोडी सुरु हुँदैछ।
अनि तर म तपाईँहरूलाई के देखाउन सक्छु भन्दा तपाईँहरूलाई चाहिँ म मेरो रुमको मात्रै ल, मेरो आफ्नो रुमको चाहिँ म तपाईँहरूलाई 3D देखाउन सक्छु कि मेरो रुम चाहिँ कस्तो बन्दैछ। यो मेगा मोडर्न कम्पनीले बनाउँदै गर्नुभएको घर हो होइन। अनि मेगा मोडर्नमै हामीले 3Dहरू सबै उहाँहरूलाई नै जिम्मा दिएको थियौँ। भनेपछि अब त्यो घर मात्रै तपाईँहरूले देख्नुभयो, बाहिरी डिजाइन मात्रै भने मेरो रुमको चाहिँ भित्री डिजाइन चाहिँ म तपाईँहरूलाई यहाँ भिडियो हालिदिन्छु, हेर्नु होला। र कस्तो
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas.
दिन्छु। हाम्रो मुवा यति घर त आमामामा होइन, के साह्रो तपाईँ त घर त छोड्नै आँट्नु भएन त हौ।
अनि कहाँ जानु त म, कहाँ जानु म?
अनि लु बस्नु।
खाने होइन, चिसो खाने होला नि त, कोक त छ क्या त्यहाँ फ्रिजमा ल्याएको,
खान्न म त
हेर्नु त, बाफ्रे बाफ्रे
त्यही भएर चिसो खानु भयो भने बोलाएको। चिसो खानु न त, चिसो चिसो कोका खाए पनि।
बाफ्रे बाफ्रे, ल हेर्नुहोस् यहाँनिर कस्तो दामी यार, बाफ्रे
अर्को काँटावाला कहाँ गएछ हौ फेरि?
नानी खाँदैन।
बाफ्रे।
खान्छ
आयुषले खाँदैन यो करेन्ट ब्रेड त? ए
तपाईँ मात्रै हो नखाने।
पिरो न पिरो
छोरो
ल टक्कसँगले
नानी कोक हालेर छोरो ग्लासमा
ए कुकी पनि छ।
ल बबाल बबाल भयो है।
निकालेर,
ल ल अब चाहिँ हामीले के भन्छ यसलाई, खाइयो है खाइयो ए आम्मामामामा करेन्ट चाहिँ यो मुखमै आउँछ पानी।
कुकी निकालेर कुकी ग्लास करेन्ट भन्छ त्यसलाई, करेन्ट।
आज मै करेन्ट आयुषलाई चाहिँ अलिक बढी नै दिन्छ हौ त अहिले पनि।
तिमी चौबिस खाने, यहाँबाट खानु न त, तपाईँलाई त्यस्तो लाग्यो भने।
अनि हेर त उहाँ कत्रो ठुलो छ यी, मेरो हेर त।
सबैलाई मैले बराबर हालेको छु, दुई दुई चम्ची ठ्याक्कै,
अनि
खै मलाई ए म यहाँ
यहाँ यहाँ
कसैलाई धेरै थोरै नगरी हालेको मैले।
मुवाको भाग मलाई दिन,
म चाहिँ के खानुहुन्छ?
ए बाबा लु खानु न त, यहाँ छ हौ फेरि।
हाले हाले एक चम्ची बास भ भ भ भ हेर्न कति उयो गरेको तैँले।
हो त्यो अहिले म निकाल्छु चाहियो भने बरु। आखिरमा तपाईँ लगी नै हाल्नुहुन्छ, मलाई थाहा भयो कि कुरा हो।
खान्न फेरि।
होइन अहिले मलाई दिनुहुन्छ बाबाले, बाबालाई अगाउँदै नि पहिला।
ठिक छ ठिक छ साथीहरू, म त खान्छु अब यसले हालिदिइहालेँ।
म पुगेन भने अहिले यहाँ एउटा छ पकाएर है खान्छु नि हौ, किन टेन्सन। फेरि यहाँ हाल्यो भने चोर्न पाइँदैन नि।
खै मुमालाई किन
म खानु भयो।
मुवा खानु न हौ, छोड्दैन हौ, मुवाको टेन्सन किन लिन्छस् हौ, मुवा नखानेलाई छोडिदे।
ए मैले त यहाँ ग्लास निकालेको झन्। लु चेयर्स गरौँ छोरो।
म त यो धेरै खान्न यत्रो।
पिरो कस्तो छ
ती राख्न, ती राख। अब खान्न भने अहिले अर्कालाई खुवाउन थालिहाल्छ।
छोरो? पिरो कस्तो छ?
खबर
ठिकै
मुवा तपाईँ चाहिँ किन नखानु भएको यो करेन्ट? पाँचवटा हाल्दा ठिकै हुने रहेछ है।
खोइ आयुषले खान सक्ने पिरो पनि उहाँले खान्न भन्नुहुन्छ।
अहिले त चाखौँ है चपस्टिकले।
तर आयुषलाई धेरै छ नि होइन मुवा?
यसो नै त होला नि खाने होइन आयुष।
आएको होला खान
त्यो खाइदिनुहुन्छ सबै मुवाले, खानुहुन्न त्यो, खान्न खान्न भन्नुहुन्छ अनि मुवा चाहिँ यति लिएर बस्नुहुन्छ नि।
होइन। हाम्रो स्कुलको त्यो अगाडिको बस राख्ने उ थियो नि मामु, सब त्यो चाइनिज ग्रास
ए लगाइसकेको कि लगाउनु आँटेको?
लगाइसकेको
आमामामामा ए त्यस्तो पिरो भयो? हेर छोरो, तिमीभन्दा पनि पिरो नखाने हुनुभएछ मुवा त। छोरो त बरु कम्ती एकदम दिइरहेछ।
पिरो
भातमा खानुहुन्छ होला म
मुवा त त्यति एक चम्ची खाने टाउकोसम्म त।
सुरु सुरुमा पिरो हुन्छ कि।
अनि हुँदैन।
चिसो ल्याएर खा भनेर 200 रुपियाँ दिएको।
कसलाई?
रामुलाई।
गएन छ किन?
के ल्याएर खाने र? बरे बरे बेलुका पानी।
चिसो भरे खान्छ।
ठेकेदारलाई थाहा छ? ठेकेदारलाई ए भइहाल्यो।
सबैलाई थाहा छ। ठेकेदारलाई सोधेर खान्छौ भनेको, अलिकति खान्छौँ भन्यो।
भरे बेलुका ल्याएर खान्छन्।
गएर ल्याऊ, 200 रुपियाँ दिन्छु, गएर ल्याऊ, 2 लिटरको ल्याऊ, त्यहाँ जाऊ, कति पैसा पुग्दैन म दिन्छु भनेको थिएँ, गएन।
अहिले काम सकेर जान्छन् त खान्छन्।
अब यिनीहरू अर्कै खान्छन् हौ बेलुका एकैचोटि।
अर्को चिसो खान्छन् है।
गलेको
त्यस्तो चिसो खाने मान्छेलाई अर्को चिसो मन पर्दैन नि त, त्यही भएर।
सबैलाई थाहा छ, मामालाई, ठेकदारलाई र रामुलाई थाहा छ, अरूलाई चाहिँ कुन के छ।
आयुष त अन्त खाना खाएर खाजा खाएर आएको होइन?
मलाई अघि मैले तपाईँलाई हाल्दै थिएँ त, तपाईँले मलाई फेरि रिटर्न दिएको होइन, अनि फेरि माग्दा हुन्छ।
त्यतिखेर जुठो थिएन नि त त्यसलाई।
होइन, मेरो छोराछोरी नानी, एक चम्ची ल्याऊ त मलाई।
कहाँ गयो के हो त? त्यताबाट हगिदिन्छ बेकार, त्यो पनि खान पाउँदैन। आइज त परेको छ।
बरु हग्दियो भने ठिक छ, तर म त्यहाँ आउँदिनँ।
यति खानु नानी, यति ल, मेरो भाग,
ए आयुषको मागेर हेर मलाई खुवाउनु भएको।
मेरो भाग, मेरो भाग
लु लु लु, अब आयुषको जुठो खाइदिउँ नि त, कहिले काहीँ कस्तो हुन्छ।
खानु न। खाऊ, म खान्न बाबा, खाऊ खाऊ, म खान्न।
आयुषको मिठो रहेछ है अलिक।
आयुषको अलिअलि सिकान्छु हेर्छ नि छोरा।
ल साथीहरू, अब एकछिन अरूको खाएर अनि भेट्छु।